जमाउने अनि थोरै रमाउने किसिमको एउटा मनसाय बनाइएन भने है, यो एग्रिकल्चर लाइफ इन कोरियामा चाहिँ फ्रस्ट्रेसनको शिकार बन्न सकिन्छ। त्यसैले गर्दा गाइजहरू, म चाहिँ भनौँ न है, म चाहिँ अब एग्रिकल्चरमा आएर पनि फ्रस्ट्रेसन नहुनको निम्ति चाहिँ विभिन्न उपायहरू अप्नाइराखेको छु। कहिले खेल खेल्छु, कहिले साथीभाइसँग रमाइलो गर्छु, कहिले के गर्छु, कहिले के गरेर भए पनि त्यो फ्रस्ट्रेसनको शिकार बन्न चाहिँ म एकदमै रोकथाम गरिरहेको छु साथीहरू। अब सँगै पढेका साथीहरू कतिपय कम्पनीमा आएका छन्, मेनुमा आएका छन् थुप्रै साथीहरू है, थोरै मात्रै एग्रिकल्चरमा आएका छौँ हामी। अब ती साथीहरूको हेर्नु भने कम्पनीवालाको साथीहरूको उनीहरूको अब छुट्टै रमाइलो छ है, उनीहरूले गर्मी बिदा पनि पाउँछ, महिनाको कमाइ पनि हाम्रोभन्दा धेरै हुन्छ, माथि हुन्छ। अब त्यो तरिकाले हेर्ने हो भने एकदमै मान्छे मानसिक रोगी भएर बिस्तारै फ्रस्ट्रेसन हुँदै लाइफ नै ड्यामेज हुने प्रब्लम समस्या आउन सक्छ। तर अब हामीले त्यो तरिकाले सोच्ने होइन, किनभने यहाँ कोरियामा भनेको म्यानुफ्याक्चरिङ र एग्रिकल्चर लाइफ भनेको एकदमै डिफ्रेन्ट हो है, फरक पाटो हो, त्यसरी सोच्नुपर्छ क्या। अब नेपालमा भइन्जेल मात्रै हामी जस्ट कोरिया जाउँ, कोरिया गएपछि त्यस्तै त हो सबै भन्ने कुरो हुन्छ। तर यहाँ आएपछि रियलिटी थाहा हुन्छ, कोरियाको एग्रिकल्चर लाइफ र कोरियाको कम्पनीको लाइफ यति फरक छ साथीहरू, यति फरक छ, त्यो यहाँ भोग्नेलाई मात्रै थाहा हुन्छ। मलाई पनि लाग्थ्यो कोरिया मात्रै जाउँ न किन, एग्रिकल्चर होस् न म्यानुफ्याक्चरिङ जे भए पनि कोरिया पुग्न पाऊँ, कमाइहालिन्छ भन्ने सोच चाहिँ हुन्थ्यो है। तर अब त्यो रियालिटी कुरा थाहा हुन्न नि त, जब हामी नेपालमा हुन्छ पढिन्छ त्यतिखेर रियालिटी कुरा थाहा हुन्न। अब यहाँनिर चाहिने जो छुट्टीको कुरा फरक छ, कमाइको कुरा पनि फरक छ, सेवा सुविधा फरक छ। त्यति भएपछि अब सबै भनौँ न है, त्यति भएपछि त अब सकिगयो नि, कति फरक छ भन्ने कुरा। छुट्टी, कमाइ, सेवा सुविधा, यी तिनवटा कुरामा डिफ्रेन्ट भएपछि स्वभावैले यहाँको कोरियाको है एग्रिकल्चर लाइफ र कम्पनीको लाइफ चाहिँ कति फरक छ भन्ने कुरा सोझै बुझ्न सकिन्छ साथीहरू। धेरै कुरा नबनाऊ, ओके। ल साथीहरू, enjoy, let's do enjoy everybody है। जे भए पनि जसो भए पनि आफू आफूमा चित्त बुझाएर इन्जोय गर्ने हो, आफ्नो लाइफ आफैले बिताउने हो र आफैले कसरी हुन्छ आफ्नो लाइफलाई चाहिँ ब्युटिफुल बनाउने हो, इन्जोयफुल बनाउने हो, बास त्यति हो। त्यति भएपछि फ्रस्ट्रेसनको शिकारबाट टाटा बाई बाई भन्छ है, भइन्छ।